कुल पूजाको दिन सबभन्दा ज्येष्ठ नागरिक कुल र पितृको विषयमा जानेको ज्येष्ठ फलफुलहरू अथवा खिरहरू रोटीहरू बनाएर कुल पूजा जन्म भएपछि उसलाई चाहिँ खाने पिनेबाट लिएर लगाउने पढाउने लेखाउनेबाट लिएर बाटो टेकाउन पायो भने, जसरी भए पनि छोरा या छोरी भए पनि दुईवटा आफ्नो बाटोमा उभ्याउन सक्यो भने बल्ल बाबा आमाको जिम्मेवारी घट्छ। यहाँ दीपहरू पनि राख्ने गरेका छौँ हामीले। यो दीप चाहिँ भगवान् बुद्धले ज्ञान प्राप्त गरिसके पछाडि बालेर कहिल्यै पनि अँधेरोमा सल्काउने।
हामी घर गएर आए।
ल हो, त्यसले चाहिँ हेरियो मुदेन दितेन तम धनसिन त्रिलोक दीपम गुरु आचार्य पूजयामि तमनुद। त्यो चाहिँ सल्काउनै भनेर मानेको। अब हाम्रो मूलवती चाहिँ यो भयो। गन्ध सम्भार युतेन धूपेन आहं सुगन्धिन पूजयामि पूजा भाजन।
हामीले
ल अब यहाँबाट चार पाँचवटा धूपेन आहं सुगन्धिन पूजयामि पूजा भाजनम मुत्तमं वर्ण गन्ध गुणपेत यतं कुसुम सन्तति पूजयामि मुकुदश शिरपाद स्वरूपे पूजयामि बुद्धं कुसुमेन मेन प्रियं मेतेन चोरत मुखम पुप्प निलयति प्रकायति विनाश भाव भनेर फुल चाहिँ खाली टोकरीमा हाल्नु, अगरबत्ती जम्मा गरेर त्यहाँ राख्नु। ल अब नानी उठ्नु पऱ्यो नि, त्यसलाई अलिकति सहारा दिनु पऱ्यो, टोकरीलाई उठ्नु उठ्नु आगोबाट अलि गर्नु है त।
बस्नु बस्नु, चेयर छ त, बस्नु।
ल धन सार पदितेन दितेन तम धनसिन त्रिलोक पहिलेका बुद्ध पछि हुने बुद्ध र अहिलेका बुद्धहरू जहाँ भए पनि आज विवाह मङ्गलको त्रिलोक दीपम धम्म पूजयामि तमनुदम। पहिलेका धर्म पछि हुने धर्म र अहिलेका धर्म जहाँ तमनुदम, पहिलेका सङ्घ पछि हुने सङ्घ र अहिलेका सङ्घ जहाँ भए पनि आज विवाह मण्डल धन सार पदितेन दितेन तम धनसिन त्रिलोक दीपम गुरु आचार्य पूजयामि तमनुदम।
त्यो दुइटै हो दाइ।
धन सार पदितेन दितेन तम धनसिन त्रिलोक दीपम कुल पितृ पूजयामि तमनुदम। अब त्यसलाई म ल परित धम्म श्रवण बुद्ध धम्म शरणम कुरु यानिद भूतानि समागतानि। ल नानीहरू पूजा सुरु गर्छौँ होइन, मिल्छ त्यसो होइन। नानीहरू चाहिँ त्यतै गर्नु होला, नाको नानी चाहिँ एकजना कसैले ल माथि लैजान्छ हातमुनि मुखमा ल्याउनुहोस्, वचन कर्म ल छातीमा ल्याउनुहोस्, मनोकर्म ल हाम्रो पितृ है त। ल फेरि हाम्रो जीवित कुलहरूलाई हामीलाई क्षमा गरिदिनुहोस्। ल काय कर्म, वचन कर्म, मनोकर्म ल हाम्रो कुलहरूलाई है त। यो काय कर्म, वचन कर्म, मनोकर्म भनेको गर्ने अर्कोमाथि नराम्रो कुराहरू त्यस्तो प्रकारको पिण्ड अकुशल सबभन्दा पहिला आज हात जोडेर संस्थालाई यहाँसम्म ल्याएर पुर्याउने सम्पूर्ण नेपाल अखिल भिक्षु महासङ्घलाई पनि धन्यवाद गर्दै मलाई निवासी बाबाको नाम थाहा भएन न आमाको नाम पनि थाहा भएन, पूजापाठ गर्दैछौँ। यो पूजापाठको प्रभावले हाम्रो जीवन, बाबु नानी दुवैको जीवन सधैँभरि उन्नति प्रगतिको बाटोमा लागिरहोस् भन्ने उद्देश्य राखेर र हामी जीवित वज्रयानी कुल परिवारहरूमा पनि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायु र मङ्गल मैत्रीको कामना गर्दै पूजा सुरु गर्न जाँदैछु। सबै मिलेर तीन पालिसँग साधु साधु भन्ने है त। साधु बुद्ध संस्कार अनुसारले साधु साधु भनेको चाहिँ त्यसरी सम्मान गरेको भन्छ। त्यो भएर साधु साधु गर्नु चाहिँ कन्जुस गर्नु भन्ने भएन भनेको ल भनेको होइन। चोरी नगर्दाखेरि नै उचित हुन्छ भनेछ। अहिले चोरी हजुर नानी कान्छी पनि
सङ्कल्प गरेको केएमसीमा
यस्तो जल होइन, यसलाई अलिकति हाम्रो संस्कारलाई पनि बचाइराख्नु भन्छ। हामीले जुन पहिला त हजुर खेर खेर जाने नि जम्मा कि भो भगवान् हजुरलाई यो औषधि चढाउँदैछु, स्वीकार गर्नुहोस्, हामीमाथि अनुकम्पा राखी ग्रहण गर्नुहोस्। अब सर्वत होइन।
त्यसलाई गाड्ने, त्यसले फेरि यसलाई चैतियं सब ठानेषु पतिठितं। इमिना पुण्य कामेन मामे बल समगमो सत्य समगमो होतु याव निवान पत्य इदमे पुण्य आसवक्षय वा होतु इदमे पुण्य निवान सत्य होतु। बाहुन बाजेहरूले अथवा बाहुन पण्डितहरू राख्दाखेरि राम्रो गरेन, उचित गरेन भनेर उहाँहरूको विरुद्ध गरेको चाहिँ होइन। यो चाहिँ हाम्रो संस्कार चाहिँ हाम्रै
उताबाट बाहिरबाट।
खास गरेर तिनवटा कुरालाई चाहिँ 2053 सालमा ल हो ल 53 सालमा चाहिँ मगर अग्रजहरू, मगर बुद्धिजीवीहरू, मगर जान्ने मगरहरूले होइन, नम्बर एकमा चाहिँ हाम्रो जन्मेदेखिको मृत्युसम्म संस्कार गर्दा हाम्रै ज्वाइँ चेलीबेटी कुटुम्बद्वारा गराउने भनेछ। अनि नम्बर दुईमा हामीले चाहिँ सालैभरि, वर्षैपछि, महिनैपछि, हरेक दिनैपछि चाहिँ अब अहिले त 72 सालको संविधानले त धर्मनिरपेक्ष भनेपछि जुनसुकै धर्म पनि आफूलाई सहज हुने, आफूलाई वातावरण मिल्ने, सजिलो हुने तरिकाले जुनसुकै धर्म पनि मान्न पाइयो, मिल्यो, भयो। तर हाम्रो त यी बेलासम्म पनि मगरहरू अझै उही छ। कतिपय मगरहरूले मगरलाई विश्वास नगरेर यसो मगर पनि हिलाचाले हिलाचाले होइन, भर्ने विधि भने साथ दिँदैन, चोखो साथीले होइन र। आर्थिक पाटाबाट, स्वास्थ्यको पाटाबाट, शैक्षिक पाटाबाट समन्तो कायती रखन्ती परितम, अर्थात् चारैतिरबाट आउने विघ्न बाधाहरूबाट रक्षा गरी त्राण दिने अर्थमा परित्राण भन्ने गरिन्छ। वचन भएकोले सत्य वचनको प्रभावले स्वास्थ्य शान्ति हुन्छ र हुने कुरामा पनि विश्वास। सम्पूर्ण देवी देवताहरू देशभरि रहेका, विदेशहरूमा रहेका त्यसको व्याख्या गर्नुभएको छ। पाली भाषा चाहिँ अनिवार्य भन्छ। शरणं शरणं ये लोकान्तरे रहिता हुन्तु आरखसु विशेषतो तबि रागो तो ज्ञान रूपतो वा नम उपगतो वा आरङ्ख गण असल देवताहरूको आगमनको आशा राख्नु। सत्य उजुच सुहुजु च सुभोचो चस्स सुखी योगक्षेमिनी होन्तु सब्बे सत्ता भवन्तु सुखी तथा। एकेची पाणन भूत एकेची न परो परो किन्चु बेतेन नति मय्यं च कथ नीच किन्ची। सम्पूर्ण प्राणीहरूमा रहेको देव मनुष्य गर्ने प्रचलन रहेको छ। भवतु सब मङ्गल, यहाँ सबैको मङ्गल कुमारी बटीले गर्दाखेरि यहाँले पनि लिँदाखेरि हुन्छ। यो हामीले अरू पाठ पूजा गऱ्यो भने पञ्चामृत भनेर लिने गर्छ नि होइन, त्यस्तै हो यो पनि।
खाना यसो घराचे राख्ने।
सापट भनेर लान्छ, लगेपछि फर्काउने मान्छेलाई मात्रै बल्ल त्यो व्यवहार गर्नुपर्छ भनेको होइन। खास गरी त्यो नम्बर 4 भन्छ नदिनेलाई दिनुहुन्न भनेको चाहिँ सापट भनेर लगे त्यसलाई फर्काँदै फर्काउनु भने फेरि दोहोरा माग्न आउँदाखेरि उसलाई चाहिँ त्यस्तो मान्छेलाई दिनुहुन्न भनेको। दिने र नदिने दुवैलाई दिनुपर्छ होइन। जब कोही भिक्षु भन्ते याचक आदिहरू अर्थात् धर्म गर्नेहरू अर्थात् कोही के भन्छ त्यसलाई होइन, जोगीहरू हुन्छ नि होइन, तिनीहरूलाई माग्न आउने मान्छेहरूलाई अथवा गरिब गुरुवाहरू तिनीहरूले माग्न आउँछ भने आफ्नो सके अनुसार उनीहरूसँग कुनै पनि आशा नराखिकन, मैले यो यति दान दियो भने उनीहरूले केही दिन्छ कि भन्ने आशा नराखिकन दिनुपर्छ त्यस्तोलाई। छमा भनेछ छोरी राम्ररी बस्न जान्नुपर्छ भनेको होइन। त्यो भनेको आफ्नो सासू ससुरा अथवा मान्यजनहरू आफूले मान्नुपर्ने कुनै मान्छे आएको छ भने आफू बसिरहन हुन्न, आएको मान्छेलाई कसरी संस्कार गर्नु, सेवा सुधार कसरी गर्नु, त्यो किसिमको व्यवहार गर्नुपर्छ भनेको होइन। कुनै हामीले मान्नै पर्ने पनि छ नि त कोही होइन, थुप्रै छ मान्छे। त्यस्तो मान्छे आयो भने आफू चाहिँ कुर्सीमा बसिरहन्छ, सोफामा बसिरहनु अथवा बिस्तारामा बसिरहने गर्ने बेला पनि आफू उठेर उसलाई चाहिँ सम्मान गर्नुपर्छ भनेको।
झ्याला।
उता जान्छु त।
ठिक, हामी पनि
हामीले रोजेको हो कि होइन? बाबुले एक दिन चस्मा निकाल्नु।
बेहुली लिन दुलहा राजा घरमै आयो।
खै किन मलाई आज सरमै लाग्यो। डोली सजाइलिन आए दुलहा राजाले, दुलही रानी भुसुक्कै भाषिन् लाजले।
लिन आए माइती घर छोड्नु पर्ने भो, थर फेरेर नयाँ घरबार जोड्नु पर्ने भो।
ए पिपल छायालाई सधैँभरि यस्तै साथ देउला मायालाई, सधैँभरि यस्तै साथ देउला मायालाई।
सँगै जिउने वचन पुरा गर्‍यौ मायाले, अनेक थरी कुरा काट्थे दायाँ बायाँले। ए पिपल छायाले, सधैँभरि यस्तै साथ देऊ है मायाले, सधैँभरि यस्तै साथ देऊ है मायाले।
मन कस्तो छ चिन्दा चिन्दै केही वर्ष बिते, खोजे जस्तै पाएँ तिमलाई मैले संसार जिते। ए पिपल छायालाई सधैँभरि यस्तै साथ दिउला मायालाई, सधैँभरि यस्तै साथ दिउला मायालाई।
एक्लै थिएँ खोली जस्तै दोभान भेटे झैँ भो, ढिलै आयो कडै आयो भने जस्तै भइगो। ए पिपल छायाले, सधैँभरि यस्तै साथ देऊ है मायाले, सधैँभरि यस्तै साथ देऊ है मायाले।
मै हो के गर्नुपर्छ?
यसलाई
म बोलाइदिन्छु।
छोरी सुश्री निशा थापा मगर मसरानी मगरको शुभ विवाह गण्डकी प्रदेश नवलपुर जिल्ला कौसदी निवासी बाबा हर्कबहादुर राणा मगर, आमा चन्द्रकला राणा मगरको छोरा श्री राजकुमार राणा मगरसँग शुभ विवाह सम्पन्न हुनु भइरहेकोमा हामी सम्पूर्ण बुद्ध धर्म सङ्घ गुरु दिदी गुरु आचार्य लगायत सम्पूर्ण दुवै पक्षका मगर परिवारहरू बसेर यो पूजापाठ गर्दैछौँ। पूजापाठको प्रभावले भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयम्पि हत्ती नौपिता संस्था भगवानलाई वन्दना गर्दछु। म बुद्धको शरण जान्छु, धर्मको शरण जान्छु, सङ्घको शरण जान्छु। खाली टोक्रिनुहोस्, खाली टोक्री। समादियामि। कामेषु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। ल, यो भनेको नम्बर 1 मा पानातिपाता प्रयोग गर्दिनँ भनेर भनेको होइन। नम्बर 5 मा भनेको छ सुरामेरय भन्ने बित्तिकै मैले कुनै पनि प्रकारको होस नै हराउने गरेर जाँड, रक्सी, गाँजा, चरस, अफिम अर्थात् विभिन्न किसिमका टकटेलहरू पनि सुरु हुँदो रहेछ। भित्र खान गयो भने हामीलाई अलिक हल्का हुन्छ भन्ने हो। ल, मेरो पछि पछि भन्दै जाने यो सब। बुद्धं पूजेमि। अब ल, यो भनेको म बुद्धलाई पूजा गर्छु। मगर भाषा त वार्ने नि होइन? मगर। ल, धम्मं पूजेमि। ल, म धर्मलाई पनि पूजा गर्छु भनेर खोल्दाखेरि नमस्कार फेरि खोलिदिनु। अचिन्त्य अचिन्त्य बुद्ध गुण अनन्त गुण अनन्त अहं वन्दामि सर्वदा। चिन्ता गरी नसकिने अचिन्त्य छ। बुद्धका गुणहरू अनन्त छन्, धर्मका गुणहरू राखेर नमस्कार गर्नु। ल फेरि खोलिदिनु। ओकास ओकास ओ दुई बार तिन बार।
भगवानले जोराइदिएको जोडी हो हामी, एकअर्काले
अनुस्मरणका वा भाविता गरी समागम भइरहनुभएका परिषदहरूलाई साँची बाउ सम्झी हाम्री भान्जी सुश्री
वा भाविता गरी समागम भइरहनुभएका परिषदहरूलाई साक्षी भाव सम्झी हाम्री छोरी सुश्री निशा थापा मसराङ्गी मगरलाई
निशा थापा मसराङ्गी मगरलाई तपाईहरूको
तपाईहरूको दुलहीको रूपमा अर्पण गर्दछौँ।
दुलहीको रूपमा अर्पण गर्दछौँ।
आज उपरान्त
आज उपरान्त यी छोरीको सुख दुःख
यी छोरीको सुख दुःख सम्पूर्ण क्षेत्रमा
सम्पूर्ण क्षेत्रमा
आमा बुवा समान भई
आमा बुवा समान भई संरक्षण दिने उत्तरदायित्व तपाईलाई
संरक्षण दिने उत्तरदायित्व तपाईलाई अर्पण गर्दछौँ।
अर्पण गर्दछौँ।
हामीलाई आशा मात्र होइन,
हामीलाई आशा मात्र होइन,
विश्वास पनि छ कि
विश्वास पनि छ कि हाम्रो यो सम्बन्ध सुमधुर र
हाम्रो यो सम्बन्ध सुमधुर र दुवै परिवारहरूको
दुवै परिवारहरूको
सुख समृद्धिमा
सुख समृद्धिमा दरिलो सम्बन्ध साबित हुनेछ।
दरिलो सम्बन्ध साबित हुनेछ। साधु साधु साधु।
साधु साधु साधु।
ल अब छोरा पक्षको त्रिरत्नको पवित्र गुण अनुस्मरण वा भाविता गरी समागम भइरहनुभएका परिषदहरूलाई साक्षी भाव सम्झी तपाईहरूले अर्पण गरिदिनुभएका उत्तरदायित्वलाई हामीले सहर्ष स्वीकार गर्दछौँ। त्यस्तै वचन पनि दिन्छौँ कि आफ्ना यी दुलहीको सुख संरक्षणको पूर्ण रूपमा ध्यान पुर्याई ख्याल राख्दै जानेछौँ। हामीलाई पनि आशा छ कि हाम्रो यो सम्बन्ध सुमधुर अनि दुवै परिवारका सुख समृद्धिमा दरिलो सम्बन्ध साबित हुनेछ। साधु साधु साधु। ल भइरहनुभएका परिषदहरूलाई साक्षी भाव सम्झी आफूलाई श्री राजन राणा, ए राजन के अरे राजकुमार राणाको जीवन सङ्गिनी श्रीमतीको रूपमा समर्पण गर्दछु। अनि उहाँलाई श्रीमान पतिको रूपमा स्वीकार गरी जीवन पर्यन्त उहाँसँग जीवनयापन गर्दै जाने प्रतिज्ञा गर्दैछु। साधु साधु साधु। ल अब बाबुले र सङ्घ त्रिरत्नको पवित्र गुण अनुस्मरणको साथै समागम भइरहनुभएका परिषदहरूलाई साक्षी भाव सम्झी मैले आफूलाई सुश्री निशा थापा मसराङ्गी मगरको श्रीमानको रूपमा समर्पण गर्दछु। अनि यी नारीलाई जीवन सङ्गिनी पत्नीको रूपमा स्वीकार गरी जीवन पर्यन्त यी नारीसँग जीवनयापन गर्दै जाने प्रतिज्ञा गर्दैछु। साधु साधु साधु।
ल, अब यहाँ भनेको छ गृह विनय उल्लिखित बुद्ध वचन अनुसार सर्वप्रथम दुलाद्वारा गर्नुपर्ने प्रतिज्ञा। अरे ल, बाबुले फेरि प्रतिज्ञा गर्नु पर्यो। यसको साथसाथै यो पाँचवटा प्रतिज्ञा छ होइन, अनि त्यसलाई चाहिँ पुरा गरिसकेपछि फेरि नानीलाई गर्नु पर्यो होइन। ल, बुद्ध धर्म र सङ्घ त्रिरत्नको पवित्र गुण अनुस्मरणको साथै समागम भइरहनुभएका परिषदहरूलाई साथीभाउ सम्झी मैले प्रतिज्ञा गर्दछु। तव सम्माननये पटिजानामि। मैले आफ्नी जीवन सङ्गिनी नारीलाई सम्मान गर्ने प्रतिज्ञा गर्दछु। र नम्बर 2 भनेछ अवमानाय पटिजानामि। मैले आफ्नी जीवन सङ्गिनी नारीलाई अपमान नगर्ने प्रतिज्ञा गर्दछु। र नम्बर 3 भनेछ अनतिचार्याय पटिजानामि। मैले नराम्रो मिथ्या आचरण गर्ने छैन, विश्वासिलो भई बस्नेछु भन्ने प्रतिज्ञा गर्दछु। र नम्बर 4 भनेछ ईश्वरीय वश्यगण तव सन्तुष्टि कातुं पटिजानामि। मैले आफ्नी पत्नीलाई सम्यक आजीविकाद्वारा कमाइराखेको धन सम्पत्ति सुम्पिएर सन्तुष्ट पारिराख्ने प्रतिज्ञा गर्दछु।
एउटा ब्याट्री त्यो उसमा चार्जमै थियो।
र नम्बर 5 भनेछ अलङ्कारानुपदानेन तव सन्तुष्टि कातुं पटिजानामि। मैले आफ्नी पत्नीलाई गरगहना, वस्त्र, अलङ्कार, आभूषण आदि प्रदान गरी सन्तुष्टि पारिराख्ने प्रतिज्ञा गर्दछु।
कहाँ
यसरी मैले यी पाँच प्रतिज्ञालाई पूर्ण पालना गरेर जाने प्रतिज्ञा गर्दछु। साधु साधु साधु। ल नानीले भन्ने है त। बुद्ध धर्म र सङ्घ त्रिरत्नको पवित्र गुण अनुस्मरणको साथै समागम भइरहनुभएका परिषदहरूलाई साथीभाउ सम्झी मैले प्रतिज्ञा गर्दछु। नम्बर 1 मा भनेछ सुसंविहिति कम्मर्ता भविष्यामि। मैले आफ्नो घरको सम्पूर्ण कामकाज राम्ररी सम्पादन गर्नेछु। नम्बर 2 भनेछ सङ्घहित परिजना भविष्यामि। मैले छरछिमेकी, आफन्त र परिवारका सदस्यहरूलाई राम्ररी विचार सञ्चार, परिवार कुलको इज्जत बढ्ने राम्रो व्यवहार गर्नेछु। नम्बर 3 भनेछ अनतिचार्याय भविष्यामि। म अतिचारणी नभई श्रीमानको विश्वासिली नारी बन्नेछु। नम्बर 4 भनेछ समतस्स अनुरक्षण करिष्यामि। मैले आफ्नो श्रीमानले कमाइ ल्याएका धन सम्पत्तिहरूलाई हिनामिना नगरी रक्षा गर्नेछु। नम्बर 5 हुनेछ, दक्षा च भविष्यामि अनलस्या च सब्बकिच्चेसु। मैले घरको सम्पूर्ण कामकाज दक्षता एवं निपुणतापूर्वक अल्छी नमानी गर्नेछु। यसरी मैले यी 5 प्रतिज्ञाहरूलाई पूर्ण पालना गर्ने प्रतिज्ञा गर्दछु। ल, अब हामी माइती मावलीबाट जल।
अञ्जली जली जली जल हुन्ती नारी, स्त्रीको जन्म जनिदेऊ मुरारी। भित्रबाट छम छम्म मेरी आमा आउन, ढोका पेट फुका केश कन्यादान देऊ न। झुल्को मुर्को फलामको तीन खुटे ओदान, छोरी पाई कन्यादान, गाई पाले गौदान। परेवाको भले पोथी हाँसका डिम्मा, आजदेखि लायो बाबा पराईको जिम्मा। धानै रोप्ने खले गर आलीमा रोपौमास, छोरालाई अंशबन्द छोरीलाई बनिवास। सानैदेखि पाल्यो आमा खोक्रो हल्लाई हल्लाई, छोरी उमेर पुगेपछि दिन्छौ कल्लाई कल्लाई। सातै भाइ छोरालाई यही घरमा अटायो, एउटी छोरी थिए बाबा साटाडा पठायो। बिहान उठी आगो फुक्ने फलामको सोध्ने, चेली माइती छुट्याउने यही हरियो पोते। अञ्जली जली जली जल हुन्ती नारी, स्त्रीको जन्म जनिदेऊ मुरारी।
साधु, साधु, साधु। अब ल, त्यहाँ पुरा गर्दा दान ददन्तु सदा शील रक्षन्तु सर्वदा भावना निरन्तर होन्तु गच्छन्तु देवतागता सब्बे बुद्धा बलपत्ता पञ्चकानाञ्च एवं बलम् अरहन्ता तेजेन रक्खं बन्दामि सब्बोस। दान पुण्यको प्रभावले सधैँभरि सधैँ सुख शान्ति र समृद्धि छाइराखोस् भनेर नानीले उठाएर बाबुलाई दिने, बाबुले नानीलाई दिने। यो चाहिँ यो मास्ने होइन, यसलाई चाहिँ।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा भए भेटु भेटु हुन्छ हुँदैन।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ,
माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
मुटु झिकी तिमीलाई नै दिउँ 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 जस्तै लाग्छ।
तिम्रो मनसँग यो मन सिउ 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 जस्तै लाग्छ।
मन पनि आफ्नै बसमा कहाँ हुँदो रहेछ,
माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन।
केही पल टाढा भए देखु देखु हुन्छ हुँदैन।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ।
माया गर्न थालेपछि थाहा हुँदो रहेछ। हिजोसम्म एक्लै थिएँ, एक्लै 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 बित्थे दिन।
पिर पर्छ आज मलाई तिमी टाढा टाढा हुँदा एकैछिन।
तिमी भए जिन्दगानी नयाँ हुँदो रहेछ।
माया गर्न थालेपछि थाहा हुँदो रहेछ,
तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन।
केही पल टाढा हुँदा तिम्रो मन रुन्छ रुँदैन। सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
हाम्रो गुरु आचार्यहरूलाई ल।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई, सम्हालु यो मनलाई कसरी।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई, सम्हालो यो मनलाई कसरी।
कसम कसम हाम्रो मायाले कसम, नछुटौँ बाँधौँ हामी कसम। कसम कसम हाम्रो मायाले कसम, नछुटौँ बाँधौँ हामी कसम।
यता तल यहाँबाट।
यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई।
सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो। हे हे हो हो आहा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो देउला तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो देउला तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो।
दिदी बहिनी भर्खर भेट भएको बिहामा।
अब खाऊ तिम्रो।
ठिकै छ, टिका लगाएर खुट्टा।
इङ्गेजमेन्टको शुभकामना, दिदीको बिहेको डबल शुभकामना, तिम्रो दिदीको दुवैजनाको।
लजालु मायाले गजलु लाउँदा त झन् झनै राम्री पो देख्यो नि हौ। लजालु मायाले गजलु लाउँदा त झन् झनै राम्री पो देख्यो नि हौ। लजालु भएकाले त्यो तिम्रो आँखाले हुरुक्कै भयो यो ज्यान, झन् बोलाउँदा तिमीले इसाराले, झन् बोलाउँदा तिमीले इसाराले। हँसिलो मुहार तिम्रो, त्यही माथि लाली ओठ, साह्रै राम्री देख्यो नि तिमीलाई अङ्गी र बक्खु लाउँदा। हँसिलो मुहार तिम्रो, त्यही माथि लाली ओठ, साह्रै राम्री देख्यो नि तिमीलाई अङ्गी र बक्खु लाउँदा। ङादा माङ्सी तिल्दा फेवा, ङाला मिरी एनोन जेबा, ङामरी खाउले माया लाउले, ङाइ भइ भोला हिनुन स्याउले। हो, ङाइ भइ भोला हिनुन स्याउले।
चञ्चले मायासे जिस्कैना बानीसे ओ लाजे महिन लागल हो। चञ्चले मायासे जिस्कैना बानीसे ओ लाजे महिन लागल हो। जिस्कैना बानीसे अखिया के नानीसे घायल होइल ई मोर मन, पाछे लगना तोहर उ बानीसे, पाछे लगना तोहर उ बानीसे।
सरला थापाका सुपुत्र मध्ये छोरा 1, छोरी 2 मध्ये छोरी, जेठी छोरी निशा थापा मगरको आज नवलपुर 8, गण्डकी प्रदेश, नम्बर 8, कामासती थकाली चौक निवासी बाबा स्वर्गीय हर्कबहादुर
गइरहेको छ। अब सम्पूर्ण इष्टमित्रलाई यो जानकारी गराउन चाहन्छु, गण्डकी प्रदेश तनहुँ जिल्लाबाट हामीले आफ्नो छोरी नवलपुर जिल्लामा हामीले प्रस्थान गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आजको यस शुभ वैवाहिक सम्बन्ध, उहाँको उत्तरोत्तर प्रगति साथै वैवाहिक सम्बन्धलाई सुमधुर गर्दै उहाँको उत्तरोत्तर प्रगति सुखमय जीवनको साथ व्यतीत भन्ने हामी हार्दिक अनुरोध गर्दै अब म स्टेजमा यसै आजका दुलही निशा गुरुङको आमा चौमाया गुरुङ र बाबा कृष्णबहादुर गुरुङलाई स्टेजमा आमन्त्रण गर्दै उहाँको साथमा एकसाथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले भक्तपुर जिल्ला हाम्रो परिचय दिनुपर्दा म एकैपल्ट तपाईँ सम्पूर्ण इष्टमित्रलाई के भन्न चाहन्छु भने आज हामीले जो टोपी हामीले लगाएर आएका छौँ, जो हामीले भेष धारण गरेर आएका छौँ, आजको डबल विवाह दुलहीको बाबाको एउटै बटनमा एउटै साथमा एक सभामा उपस्थित हुन सम्पूर्ण अब छोरीको बिहामा हामीले सम्मान स्वरूप यस आजको विवाह सम्पन्न हुनका लागि यस भक्तपुर जिल्ला सिङ्गो भोटु सानी काशी पुवाराको तर्फबाट उहाँको लागि गर्दा उहाँलाई सम्मान गर्न गइरहेको छौँ। त्यो सम्मान यसै सङ्गठनका अध्यक्ष क्याप्टेन टङ्कबहादुर घले सर सम्पूर्ण सदस्यले सम्मान स्वरूप, आशीर्वाद स्वरूप सबैले सम्मान गरिदिनु र साथमा फोटो सेसनको लागि।
सँगसँगै जिउला नि, जोबन दिउँला नि, जोबन दिउँला नि, जोबन दिउँला नि। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
लायौ के रे मोहनी, क्यारम ओहोनी, क्यारम ओहोनी, ए क्यारम ओहोनी। हाँ, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
तिम्रो याद मनैमा पागल भई जनैमा, तिम्रो याद मनैमा पागल भई जनैमा। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो नजिक आइदिन त, ए नजिक आइदिन त। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
सोच्छौ माया कति छ, सागर जति छ, सागर जति छ, ए सागर जति छ। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
चट्टै माया मार्छौ कि एक्लै पार्छौ कि, एक्लै पार्छौ कि, एक्लै पार्छौ कि। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
बनाम्ला नि छुट्टै ठाउँ, हिँड भागी जाउँ, हिँड भागी जाउँ, हिँड भागी जाउँ। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा।
ठिक ले आता निला समस्या भन्नु ठुलो कानो आसी।
छायो, कस्तुरी मनको मगमगायो।
सिन्दुरी सिन्दुरी रंग छायो, कस्तुरी मनको मगमगायो।
तिमी बसन्त बहार बोकी आयौ, मेरो जिन्दगी नै जगमगायो।
सिन्दुरी सिन्दुरी रंग छायो, कस्तुरी मनको मगमगायो। स्वर्गभन्दा प्यारो लाग्छ तिम्रो काखा, अर्पण गरे थामिदेऊ हात। बाँधियो यस्तो यो बन्धन, अजम्बरी हुन्छ यो साथ।
मनले मनको साथ पायो, सारा सृष्टि मुस्कुरायो। मनले मनको साथ पायो, सारा सृष्टि मुस्कुरायो। तिमी खुसीको लहर बोकी आयो, मेरो जिन्दगी नै जगमगायो। सिन्दुरी सिन्दुरी रंग छायो, कस्तुरी मनको मगमगायो।
सिन्दुरी सिन्दुरी रंग छायो।
होइन, धेरै पो चाक्लो हुनलाई है, सुपै ल्याउनु पर्छ कि हो?
झनै राम्रो थियो ल्यायो भने त।
ल, अब है, साली भेनाहरूको बिदाई पनि गरौँ, बाटो टाढा छ हेर्नुहोस् है। अब पछि त सबैलाई दुख्ने हो, आफ्नो मान्छे भएपछि होइन, बिदा गर्नै पर्ने हुन्छ होइन, नियमै हो संसारको। आमै।
सालीहरू त धेरै छन् त अनि।
सालीले लगाइदिन्छ नि बाबु राजा। त्यो सालीले अगरबत्तीले।
सालीहरूले लगाइदिनु पर्छ नि त महँगो जुत्ता।
दुईटा साली लगाइदिनु, ल, ल।
महँगो।
भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई। पराई नै आफ्नो, आफ्नो नै पराई, पराई नै आफ्नो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई। कामना गर्छौ सुख मायाको, पराई घर जानेलाई। कामना गर्छौ सुख मायाको, पराई घर जानेलाई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन। दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन। सम्झना आउँछ भकानो फुट्छ, आँसु यो रोकिँदैन। सम्झना आउँछ भकानो फुट्छ, आँसु यो रोकिँदैन। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, छ तिमीलाई, पराई नै आफ्नो हो, आफ्नो नै पराई, पराई नै आफ्नो हो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ